सङ्घले जित्छ। होल कलाकार सङ्घ जिन्दाबाद। कलाकार मेयरको हक र कल्याण होस् भन्ने चाहना राख्ने रविन्द्र खड्का। धन्यवाद।
चेसरबाट चाहिँ तपाईँ प्यानलमा आउनु भएको छ।
अब म स्पष्ट रूपमा के भन्छु भने तत्कालीन हाम्रो अध्यक्ष रामकेशर बोगटीज्यूको टिममा म आएको थिएँ। त्यो बेला रामकेशर बोगटीज्यूले ल्याएका एजेन्डाहरूलाई पूर्ण रूपमा हामी समर्थन गर्छौँ भनेर स्पेसली हुन त सबै कार्य समितिको समर्थन थियो, त्यसमा सुनिल कटुवाल र मेरो स्पेसली नै हामी लागेका थियौँ उहाँले ल्याएका प्रत्येक एजेन्डामा। र जसमा भवन पर्यो, भवनको सब्जेक्टमा अब धेरै कति बोलिराख्ने हामीले होइन, करिब
क्याम्प हाउस भन्नु।
शून्य थियो, शून्यबाट अहिले 30-35 लाख बिल्डिङ कोषमा बनेको छ। अझै पनि हामी त्यसलाई बढाउँछौँ र त्यसको साथसाथै अन्य एजेन्डाहरूमा पनि उहाँका समर्थन गरेका थियौँ हामीले। उहाँले जे ल्याउनु भएको थियो उहाँलाई समर्थन गरेका थियौँ। उहाँको नजिकको साथी र स्थापना कालदेखिको व्यक्तित्व भएको हुनाले मैले रविन दाईलाई आज स्वीकारेको हुँ। रविन दाईले पनि अघि भन्नुभयो पार्टीमा आबद्ध नहुने होइन, भोट फर राइट एउटा सिटिजनसिपको भोट फर राइट सबै ठाउँमा हुन्छ, यो ह्युमन राइट नै हो। त्यो कारणले पनि मेरो पनि कुनै पार्टीमा आस्था छ। जस्तो दाइले अघि नै भन्नुभयो म एउटा पार्टीमा आबद्ध छु, म पनि एउटा पार्टीमा आबद्ध छु, तर कलाकार सङ्घभित्र छिर्दाखेरि नितान्त कलाकारको हकित र कलाकार सङ्घको हकितको लागि लाग्ने हो। यो हाम्रो रविन दाईसँगको प्रतिबद्धता हो। त्यो कारणले मैले के भन्छु भने यो प्यानल यी दुई तिनवटा कुराहरूले गर्दाखेरि मैले समर्थन गरेको छु र रविन दाईलाई जिताउनको लागि हाम्रो सांस्कृतिक सङ्घ पनि लाग्छ, यसमा डाउट मान्नु परेन। साथीहरूलाई म एकदमै प्रतिबद्धताका साथ भन्छु, नेपाल सांस्कृतिक सङ्घ लाग्छ, जुन नेपाली काङ्ग्रेसको भातृ संस्था हो। म पनि एउटा सांस्कृतिक सङ्घकै उम्मेदवार हो, पहिला त कलाकार सङ्घको, तर पनि दाइले भने जस्तै कुनै न कुनै पार्टीमा त हामी सबै आबद्ध हुन्छौँ भने सांस्कृतिक सङ्घको पूर्ण समर्थन छ दाइलाई।
तपाईँलाई सबभन्दा पहिला चाहिँ बधाई, शुभकामना।
धन्यवाद।
तपाईँ निर्वाचित भइसक्नु भएको छ, कस्तो माहौल देखिरहनु भएको छ? तपाईँ चाहिँ निर्वाचित भइसक्नु भएको छ,
आउँछु म त्यहाँ आउने
हो, माहौल चाहिँ एकदम
रविन्द्र दाईको चाहिँ त्यो प्यानलबाट चाहिँ तपाईँ देखिरहेको छु होइन, कस्तो देखिरहनु भएको छ रविन्द्र दाईको चाहिँ माहौल?
माहौल हेर्दाखेरि चाहिँ एकदमै उत्सुकता, एकदमै चाहिँ चहल पहल, एकदमै राम्रो माहौल देखिएको छ। अब चाहिँ जहाँसम्म लाग्छ अब पर्सि चुनावले यसको चाहिँ सकारात्मक नतिजा पक्कै ल्याउनेछ।
विनय दाई, के भन्नु चाहनुहुन्छ तपाईँले चाहिँ अब यहाँ आउनु भएको छ,
नमस्कार। सर्वप्रथम त यहाँले सम्झिनुभयो त्यही ठुलो कुरो हो। मैले नेपाल चलचित्र कलाकार सङ्घको उपाध्यक्षमा उम्मेदवारी दिएको छु र यो के को लागि भन्दाखेरि हामी कुनै न कुनै पार्टीमा आबद्ध भनेर जस्तो अघि हाम्रो अध्यक्षको उम्मेदवार रविन्द्रजीले भनिसक्नुभयो, जस्तो मेरो मित्रले पनि भनिसक्नुभयो, निश्चय म पनि कुनै पार्टीमा आबद्ध छु होइन। तर हामी चलचित्र कलाकार सङ्घमा आउनुभन्दा पहिले बाहिर राजनीति गर्ने धेरै प्लेटफर्महरू छन्, यहाँ आएर हामीले राजनीति गर्नु पर्दैन। हामीले नितान्त कलाकार सङ्घलाई, यो कलाकार सङ्घ आज जहाँ हामी उम्मेदवार भएर चुनावको प्रक्रियामा छौँ, यो संस्था आज अन्तर्राष्ट्रिय स्तरको भइसक्नुपर्ने थियो। तर भइदियो के त भन्दाखेरि अहिले दुईटा तिनवटा कोठामा गएर समेटिएर बसेको अवस्था छ र पार्टीगत हिसाबले म चाहिँ नै काङ्ग्रेसको हुँ, मैले यसो गर्छु, म कम्युनिस्टको हुँ भनेर लडाइँ झगडा गर्ने थलो बनाइएको छ। त्यसको अन्त्य गर्ने र मेरो एउटै उद्देश्य के हो भने मेरो कार्यकालमा यसलाई एउटा भवन दिने जग्गा, अब यति धेरै सार्वजनिक जग्गाहरू छन्, सरकारी जग्गाहरू छन् र हामीसँग भवन बनाउनको लागि स्वर्गीय रामकेशर बोगटीजीको ठुलो योगदान छ। उहाँले चाहिँ केही बजेटहरू त्यहाँ छुट्याएर राखिदिनु भएको छ। हामीसँग बजेट अरू हामी कलेक्सन गर्छौँ र मेरो सबभन्दा पहिलो उद्देश्य चाहिँ के हो भने जग्गा प्राप्ति गर्ने र कलाकार सङ्घलाई एउटा भवन दिने। त्यसपछि हामीले यो संस्थालाई 7वटा प्रदेशमा हामीले चाहिँ के छ भने सङ्गठन गर्ने र अरू 77वटा जिल्लामा हामीले कलाकारहरूको सङ्गठन गर्ने र अहिले भएको जुन चलचित्र कलाकार सङ्घ छ यसलाई हामी महासङ्घ बनाएर लिएर जाउँ भनेर हामीले चाहिँ के छ भने मेरो प्रतिबद्धताका साथ म यो टिममा आबद्ध भएको छु र मलाई विश्वास छ सम्पूर्ण साथीहरूले अत्यधिक बहुमतले हाम्रो टिमलाई विजय गराइदिनु हुनेछ भन्दै म यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद।
के भन्नु चाहनुहुन्छ तपाईँ पनि? सचिवको उम्मेदवार।
नमस्ते, म पना अधिकारी, सचिवको उम्मेदवार। वास्तवमा भन्नुपर्दा म चाहिँ कलाकारलाई चाहिँ फ्यानलाई चाहिँ राजनीतिबाट चाहिँ एकदम विशुद्ध, कुनै पनि राजनीति पार्टीले यसलाई हस्तक्षेप नगरोस् भन्न चाहन्छु।
र म पनि कुनै न कुनै पार्टीमा आबद्ध छु। त्यसो कारण यो होइन कि म राजनीति गर्नको लागि कलाकार सङ्घमा सचिवको पद उम्मेदवारी लडिरहेको छु, यो चाहिँ गलत हो। म यो विशुद्ध राजनीतिलाई लिएर यहाँका एजेन्डाहरूलाई, केही केही एजेन्डाहरूलाई चाहिँ परिमार्जन गर्नलाई चाहिँ एकदमै पहल गर्नेछु। सबैभन्दा ठुलो एजेन्डा भन्दाखेरि चाहिँ अब जस्तै हामी कलाकार हौँ, कलाकार सदस्य हौँ, तर हामीमा चाहिँ अहिलेसम्म कलाकारको सेलिब्रेटी कार्ड बनेको छैन। त्यसको लागि चाहिँ केही होस् भन्ने पहल गर्न चाहन्छु। अब भवन निर्माणका कुराहरू त आएका छन् होइन, एजेन्डामा पनि छ। हाम्रो रविन्द्र खड्का दाइले पनि भनिसक्नु भएको छ, अध्यक्षको उम्मेदवारले। भवन निर्माणलाई हामीले कोसिस गर्ने नै हो, अब बनाउँछौँ नै भनिएको छ। त्योभन्दा पनि अब स्थिर हाम्रो चाहिँ कस्तो स्थिर बसोबासको, स्थिर भाडाको पनि हाम्रो चाहिँ अहिलेसम्म ऊ भएन होइन, त्यसको लागि पनि पहल गर्नेछु। र जस्तै अब हाम्रो कार्डलाई चाहिँ कहाँसम्म भ्यालु, हाम्रो कार्डको भ्यालुलाई चाहिँ अलिकति महत्त्व दिने हो कि जस्तै सरकारी निकायहरूमा, जस्तै गाडी यातायातहरूमा होइन, कुनै पनि ठाउँमा छिर्नको लागि हाम्रो कार्डले चाहिँ त्यति मान्यता दिएको पाइँदैन। त्यसको लागि पनि म पहल चाहिँ गर्नेछु र हरेक कलाकारहरूसँग दैनिक टचमा रहेर उहाँहरूको हक हितको लागि चाहिँ म काम गर्नेछु भन्ने चाहिँ मेरो सोच छ। र मेरो एउटै मात्र नारा रहेको छ, we are the one, हाम्रो फ्यान। यही नै मेरो नारा हो। Thank you.
तपाईँ पनि सदस्य हो होइन?
हजुर नमस्कार, म माधव पौडेल। म चाहिँ यो कलाकार सङ्घको 15 नम्बरमा मेरो नाम छ। यो सङ्घलाई कम्तीमा जीवित राख्नको लागि अहिले जुन एउटा हङ्गामा भएको छ त्यसलाई जोगाउनको लागि र सम्पूर्ण कलाकारहरूको हक र हितको लागि सङ्घलाई आफ्नो जग्गा र भवन प्राप्तिको लागि र सम्पूर्ण कलाकारहरूको हक र हितको लागि सँगसँगै सबै जिल्लाहरूमा प्रदेशहरूमा सङ्घलाई चाहिँ गठन गरेर सर्वव्यापी रूपमा कलाकारहरूलाई चाहिँ आफ्नो पहुँचसम्म ल्याउनको लागि चाहिँ यो सङ्घलाई अगाडि बढ्नको लागि म मेरो उम्मेदवारी दिएको छु। सबैले यसमा साथ र सहयोग दिनुहुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
पवित्रजी, केही छ तपाईँको चाहिँ मतदाताहरूसँग चाहिँ केही भन्नु छ?
नमस्कार। यसो म अघिल्लो समय पनि सदस्य, मनोनित सदस्य हो होइन। 3 वर्ष जुन कार्यसमितिमा बिताइरहँदा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ होइन। त्यो कुराहरू चाहिँ अबको दिनहरूमा चाहिँ त्यसलाई चाहिँ अब सिकेका कुराहरू चाहिँ लागू गर्ने होइन। अब कलाकारको हक हितको लागि चाहिँ अगाडि बढ्ने हाम्रो मेन एजेन्डा भनेकै त्यही हो होइन। अब सङ्घलाई चाहिँ अलिकति बलियो बनाउने र सङ्घको भवन निर्माणतिर अलिकति ध्यान दिने होइन।
तपाईँहरूको नेतृत्व चाहिँ अब रविन्द्र खड्काले गर्नुहुन्छ।
एकदम।
रविन्द्र खड्काको नेतृत्वमा तपाईँहरू लाग्नु।
हजुर हजुर एकदम।
तपाईँको पनि?
नमस्कार, म श्याम श्रेष्ठ इसारा। यो चलचित्र नेपाल चलचित्र कलाकार महासङ्घ सङ्घमा चाहिँ म उठिरहेको छु।
ठिक छ। तपाईँहरूको पनि उद्देश्य चाहिँ रविन्द्र खड्काको नेतृत्वमा तपाईँको
एकदम 100% एकदम।
रविन्द्र खड्काकै टिममा हामी एकदम अत्याधिक मतले हाम्रो टिमलाई चाहिँ विजय गरौँ भन्ने हाम्रो अभियान हो।
नाम के भन्नु?
मेरो लक्ष्मण चौलाई खिन्ते काका।
तपाईँ?
मेरो नाम धनराम मुस्कान।
अरू कोही हुनुहुन्छ उम्मेदवार? तपाईँ रविन्द्र खड्काको नेतृत्वमा हुनुहुन्छ?
हजुर सर।
तपाईँ पनि सदस्य उठ्नु भएको छ?
हजुर।
जीवनजी, तपाईँ पनि सदस्य पदको अनि रविन्द्र खड्काजीको नेतृत्वमा तपाईँ चुनाव लड्दै हुनुहुन्छ?
सदस्य पदको उम्मेदवार। हजुर।
तपाईँ?
नमस्कार, म उद्धव प्रसाद भट्टराई। म रविन्द्र सरको नेतृत्वमा सदस्यमा उम्मेदवार दिएको छु। धन्यवाद।
भइसक्यो।
भोट लिस्टको सबै फोटोकपी गरेर 8-10 वटा ल्याएर दाइहरूलाई।
त्यसपालि चुनाव उठ्नु भएन तपाईँ?
उठिनँ म, एउटा कार्यकाल सदस्य खाएँ। अब नयाँ साथीहरूलाई नि अवसर दिनु पर्यो।
भनेपछि अहिले रविन्द्र खड्काको प्यानललाई समर्थन गर्दैन?
अब यहाँ प्रेस मिट हुँदैछ, यस बेलामा केही बोल्नु पर्यो भने बोलाउँला। म सक्षम र स्वच्छ उम्मेदवार, जसले संस्था राम्रो बनाउँछ त्यसलाई गर्ने हो। म अहिले एकछिन चुप लगाएर बसेको छु है।
क्यामेरा अन छ।
बट्टा चुरोटमा यस्तो कागजमा यहाँ यति हाल यति हाल बनाएर दिन्छ।
नमस्कार।
उम्मेदवार नउठेर हामी नमस्ते गर्दैनौँ, भोट माग्दा मात्र नमस्ते।
मेरो साथीहरूलाई आग्रह के भने रविन्द्र खड्काको टिमले हार्नु भनेको हामी सबै हार्नु हो। विशेष त रविन्द्र खड्का भनेको भएन, एउटा आफूले चाहेको सोचेको बनाएको टिम यदि लिएर जान सक्नुभयो भने अहिलेसम्म यो कलाकार सङ्घमा अलि केही वर्षदेखि धेरै व्यथिति आयो, यसलाई सम्हाल्न सक्ने पात्र भनेको रविन्द्र खड्का नै हो। यसको विकल्प अरू कोही पनि छैन। त्यस भएर म पनि आजसम्म चुप लागेर बसेको हो। अब त्यो कलाकार सङ्घ साह्रै नै भद्रगोलै भयो भनेपछि यतिको मान्छे अगाडि आइरहँदाखेरि उहाँलाई जसरी हुन्छ जिताउनुपर्छ भन्ने
अवस्थामा चाहिँ कलाकार सङ्घमा चाहिँ केपी ओलीलाई नै जिताएर लगेर त्यहाँ अध्यक्ष बनाए पनि तुरुन्त केही प्रलय हुनेवाला देखाएको छैन मैले। खालि के भनेदेखि एउटा कर्मशील मान्छे र एउटा चाहिँ योग्य मान्छे त्यो सिटमा पुगोस् भन्ने मेरो चाहना। विशुद्ध राजनीति परिवेशबाट आएको एउटा चाहिँ कर्मठ मान्छे जो कलाकारिता क्षेत्रमा अनवरत लागिरहेको मान्छे, कलाकारको हकको लागि लडिरहेको मान्छे त्यो ठाउँमा पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। र रविन्द्र दाईसँगको मेरो दाईसँगको सम्बन्ध दाजुभाइको भए तापनि दाइले चाहिँ मैले विगत झन्डै 20 वर्षदेखि दाइलाई देखिरहेको चिनिरहेको हिसाबले चाहिँ कलाकारहरूको हितको लागि जहिले पनि सरल रूपमा प्रस्तुत भएर हरेक चाहिँ गतिविधिमा आबद्ध भइरहेको व्यक्ति र निस्वार्थ र कहिले पनि पैसाको पछि र पार्टीको पछि नलागेको रूपमा देखा हुनाले चाहिँ मैले चाहिँ निस्वार्थ हिसाबले चाहिँ दाइको पक्षमा
त्यो छ नि हाम्रो जुन दूरसञ्चारमा त्यो भ्याट मेसेज 1000
त्यो पत्ता लगाउन के यो वर्तमान निवर्तमान कार्य समिति हो। यो निवर्तमान कार्य समिति चाहिँ कसको पक्षमा तपाईँहरू? रविन्द्र खड्काजी, तपाईँलाई कस्तो भनाइ के छ तपाईँको?
Thank you very much. मलाई चाहिँ एकदमै ठुलो भारी बोकेको जस्तो लागिरहेछ मलाई।
18मा 12 जना भनेपछि दुई तिहाई भयो नि।
किनभने
पुरानो 18 जनाको कार्य समितिमा तपाईँहरू अहिले यहाँ 14 जना उपस्थित हुनुहुन्छ होइन त? ल सबैजना रविन्द्र खड्काको विजयमा साथ दिँदै हुनुहुन्छ होइन? ल ठिक छ, ताली बजाउनुहोस् है।
Thank you very much. एउटा मेरोबाट नि खिचौँ न, आउनु।